ल सुरु गरौँ। आलमाजन गसुल कोल्ला फोगिवा खाची तेवा रोलवालसँग आसियो। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै संवादलाई पुरा गर्नुहोस्। खनेदा उत्खनन गर्नु, हल्ला नगर्नुहोस्। अब छेग आधा हटाउनु, पारा तुरिँदा सोच्नु, सोच्नु अनि पुरिँदा छर्कनु। उत्खनन गर्नु, हटाउनु, सोच्नु, छर्कनु। छिमजन मुरी मानुन्दे अत्तकी हल्कायो। थुप्रिएको पदार्थ धेरै भएकोले हो, के गर्ने होला त? अत्तकै हल्कायो भने के गर्ने होला त? हुइप होसुरो हुइप पाइपद्वारा आउनु आउनु सोच्ने पाइपद्वारा पारा तुरिप सिधा सोसौँ भनेको तानौ, सोसाउँ, पानी तानौ भनेको। हाछन सुफुरी मानुन्दे अत्तकी हल्कायो। हाछने नदीमा सुफुरी मानुन्दे अत्तकी हल्कायो। के हो सुफुल भनेको? झार, झाडी। अत्तकी हल्कायो, के गर्ने होला त? सुफुल झाडी। सुफुरुल झाडीलाई छेग आपसिधा हटाउँ, सोरौँ। हाछन फादाकी ताक्ता कान्दे अत्तकी हल्कायो। नदीको भुइँ जमिन बाँझो भएकोले हो, साह्रो भएकोले हो, अत्तकी हल्कायो, के गर्ने होला त? ख्वाप होस्रो मुरुल प्रेसर पाइपद्वारा, दबाब दिने पाइपद्वारा भनेको पाइप हिट पानी जाने पाइपद्वारा मुरुल पुरिप सिधा छर्कौँ। यो हाछन भनेको के रहेछ? नदी किनारा भनेर बुझ्नु पर्यो। बाँध, पानी ल्याउने ठाउँ। अब यहाँ नदी भनेर त बुझेर त भएन, होइन? नदीमा पानीले पाइप छर्कौँ, पाइपले छर्कौँ नदीमा।
नदीमा त पानी हुन्छ अलरेडी। हाछन फादागे थोसागा मानी सान्दे, नदीको किनारको जमिनमा बालुवा धेरै चाङ लागेकोले हो। अतके हल्का यो के गर्ने होला त? थोसारुल खनेपसिदा उत्खनन गरौँ, खनौँ, खनेपसिदा रौँ औ। आया गेसुमिदा, अया गेसुमिदा, यया गेसुमिदा, हेया गेसुमिदा, त्यो सुमिदामा पनि प्रयोग हुने भयो अनि अयोमा पनि प्रयोग हुने भयो, अरू ग्रामरमा पनि प्रयोग हुने भयो। यो भनेको के हो त भन्दा नु पर्ने छ, नु पर्ने छ फ्युचरमा। के भनेको हो? फ्युचर। मान्छेको सोच आधारद्वारा परिस्थितिलाई कसरी हुन्छ भनेर अनुमान गर्दाखेरि देखा पर्छ। यसो गर्नु पर्ने छ, यसो गर्नु पर्ला, नु पर्ला भनेर बुझे पनि भयो अनुमान गर्दाखेरि। नु पर्ला, नु पर्ने छ, दुइटै हुन्छ फेरि। अनि जसरी नै गर्नुपर्ने कुरालाई पनि हुन्छ अरे घरिघरि आफ्नै। जसले कुरा गरेको हो यो मारानुन मान्छेको खाङहाङ दबाब उइजी मनसाय, दबाबको मनसायमा पनि देखा पर्छ अरे, गर्नै पर्ने काम अरे आफैले। जस्तै छेगो छङ्नियाल सारामी फुजोगानीका स्टकको व्यवस्थापन गर्नुपर्ने मान्छे अपुग भएकोले छेगा खा फोयागेसयो, म जानै गई हेर्नै पर्नेछ, मलाई जानै पर्ने बाध्यता भयो। नु पर्ने बाध्यता छ भनेर बुझे पनि भयो अरे यसलाई। नु पर्ने बाध्यता छ एउटा, अर्को नु पर्ला, दुईटा अर्थ भयो अरे। एउटा नु पर्ने बाध्यता छ, अर्को गर्नु पर्ला, एउटा मनसाय अर्को बाध्यता, दुइटैमा देखा पर्छ भनियो यहाँ। अब ओ र आ हुँदाखेरि आया गित्ता, फाया गेसयो खन्नु पर्ने छ, खन्नु पर्ला। अनि अ उ इ यहाँ हामीले अलग तरिकाले पढियो छ यसलाई। अ आएमा, उ आएमा, उ आएमा, फाछिमा आएमा असयो, इ आएमा यसयो भनेर पढियो छ। सक्ता सक्ता अनि के सक्ता सगया गेसयो मिसाउनु घोल्नु पर्नेछ। अनि आधा आया गेसयो छरी आधा व्यवस्थापन गर्नु, छरी आधा मिलाउनु व्यवस्थापन गर्नु यो। अनि छरी या गेसयो व्यवस्थापन गर्नुपर्नेछ, मिलाउनु पर्नेछ। ल छागप चाङे नेमसेगा चोम सिमेस, काम गर्ने ठाउँमा गन्ध केही कडा भएर छाङमुनुल यराया गेसयो झ्याल खोल्नु पर्ला अथवा खोल्नु पर्नेछ। युसुफसी कंक्रिट थासल जने छलगनुल खेल्सगया गेसयो। युसुफजी कङ्क्रिट खन्याउनुभन्दा अगाडि रडलाई बाँध्नु पर्ला, बाँध्नु पर्नेछ। नेल सेबेगे छिल्गुन या दियो, भोलि बिहानमा ड्युटी प्रस्थान गर्नुपर्छ भनेर एउटाले भन्यो। खुरे हो र 오늘은 일찍 자야겠네요. आज छिटो सुत्नु पर्ने रहेछ त। आज छिटो सुत्नु पर्ने रहेछ त। 알맞은 것을 골라 포기와 같이 대화를 완성하세요. ठिक मिल्ने कुरा छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई पुरा गर्नुहोस्। खनेदा भने के? उत्खनन गर्नु। मिरुदा धकेल्नु, पर सार्नु। पुरिदा छर्कनु अनि छाकफादा काम गर्नु। छुनसर एया दैल गत चोम नलबयो। यो छुनसर आधा भने के थियो अरे? खन्नु, खोलो सफा गर्नु, गहिराइमा सफा गर्नु, बोरिङ सफा गर्नु भनेर बुझे पनि भयो। बोरिङ सफा गर्नुपर्ने ठाउँ केही फराकिलो छ। खुरम त्यसो भए खुयागुल नानुवा छ क्षेत्र छुट्याएर, खुयाग भने के? क्षेत्र, खुयग, छियक, छिबाङ, यन्जाङ क्षेत्र, खुयक, छियक, छिबाङ, यन्जाङ, खुयक, छियक, छिबाङ, यन्जाङ क्षेत्र नानुवास छुट्याएर, नानुवास भने के? डिभाइड गरेर, बाँडेर छाकबेयागेसयो काम गर्नु पर्ला, काम गर्नुपर्नेछ। फराकिलो ठाउँ छ, धेरै ठाउँ छ भने त्यसको क्षेत्र क्षेत्र छुट्याएर काम गर्नुपर्नेछ अरे। होसो फादाके छिमजर मुरी, छिमजन मुरी पाइपको भुइँमा छिमजनमूल थुप्रिएको पदार्थ। मानिस सामान्य हो, धेरै चाङ लागेको रहेछ त, थुप्रिए रहेछ त। खुल्साकिरो छिमजनमुरी स्काभेटरद्वारा थुप्रिएको पदार्थलाई फनेयागेसयो, फनेया गेसयो, उत्खनन गर्नुपर्नेछ, उत्खनन गर्नु पर्ला। हान्छन् फादाकी नमु ताक्ता कान्दै हो। खोलाको साइडको भुइँ अति बाँझो भएकोले हो। खुरम ख्वाप होस्रो मुरुल, त्यसो भने प्रेसर पाइपद्वारा पानीलाई पुर्यागेसयो, पुरिदाबाट पुर्याया गेसयो हो। हो, सोर्नु पर्नेछ, के अरे सरी, छर्कनु पर्नेछ, छर्कनु पर्ला। ओनुल हारु छोङ्गिल फिगा भन्दाको ए आज एक दिन पुरै पानी पर्छ भनेर भन्छन्। छोङ्गिल होल डे, दिनभरि। आज एक दिन पुरै होल डे फिगा ओन्दाको हे पानी पर्छ भनेर भन्छन्। 그럼 콘크리트를 타설을 내일로 त्यसो भने मसला खनाउने काम भोलितिर मिरुयागेसयो। मिरुया गेसयो। ल मिरुदा भनेको रहेछ यङ्गी हादा पनि भनिन्छ यसलाई। यङ्गी हादा मिरुदा भनेको के हो त भन्दा पोस्टपोन गर्नु, समय पछि सार्नु, कामको समय पछि सार्नु। आज यो कङ्क्रिट थासल आज गर्न भनियो थियो, पानी पर्ने भएर भोलितिर सारियो। ल फोगिवा खाची आलमाजन गसुल यङ्ग्यरागो मुन्जाङ्गो सुस्यो। उदाहरणसँग सँगै ठिक मिल्ने कुरालाई जोडेर सेन्टेन्सलाई लेख्नुहोस्। फोगीले भन्छ छुमुनल्याङ्गी मान्था, अर्डरको मात्रा धेरै हुनु, जसलाई लगेर अर्डरको मात्रा धेरै भयो भने छागबुल सदुरुदा हुन्छ अरे, काम हतार गर्नुपर्छ। सदुरुदा भनेको हतार गर्नु, छिटो गर्नु, आत्तिनु, काममा आत्तिनु भनेको। अब छाजेगा फुजोकादा, छाजे भनेको मेटेरियल सामान, फुजोकादा भनेको के अपुग हुनु। के गर्ने त त्यसलाई अब? सामान अपुग भयो भने के गर्ने? छाङ्गो यसो खाजे ओदा, गोदामबाट लिएर आउने काम गर्नु पर्यो अरे। अब यहाँ तल बनायो फेरि छुमुल्यागी मानुनिका छागबुल सदुल्लया गेसयो। अर्डरको मात्रा धेरै भएकोले काममा आत्तिनु पर्नेछ, हतार हतार गरेर बनाउनु पर्नेछ, किनकि अर्डर नै धेरै छ। त्यस्तै हामीले एकमा छाजेका फुजोकानीका मेटेरियल्स अपुग भएकोले छाङ्गोए खाज्य वयागेसयो, खाज्य वायागेसयो, त्यो ओदाबाट वायागेसयो, खाजे वायागेसयो। अनि यहाँ यो फुजो खादाबाट हानिका, हानिका अगाडि पछाडि जस्ताको तस्तै बनाउनु पर्यो अरे। त्यस्तै यताको दा हटाउने निका थप्ने, यताको दा हटाउने आया आया के सयो थप्ने हो। यहाँ भन्नु पर्यो मुरी छाल हुरुजी अन्त पानी राम्रोसँग नबहनु, हुरुदा बहनु, हुरुदा भने के बहनु। के भन्नु पर्यो? पानी राम्रोसँग बहेन भने के गर्ने? हाछनुल सुनसरादा, छुनसरादा। अब त्यो नदीको साइडमा जम्मा भएको पदार्थलाई सफा गर्नु।
के भन्ने त यहाँ भन्दाखेरि 3मा नै 2मा मुरी छाल हुरुजी आनुनिका, यो आन्थाबाट दा हटायो, आनुनिका, आनुनिका राम्रोसँग नभएकोले हाचनुल सुनसर हेया गेसयो, यो आधाबाट दा हट्यो, हेया गेसयो, हेया गेसयो, सरसफाइ गर्नु पर्नेछ। त्यस्तै 3 छेफुमी सुनसाङ थोइसु इस्ता, सामान टुटफुट हुन सक्नु। यो सोनसाङ भनेके टुटफुट, ड्यामेज, के गर्नु पर्यो त्यसलाई? सामान अब सोनसाङ थोइसु इसुनिका, यहाँ इत्ताबाट इसुनिका, इसुनिका टुटफुट हुन सक्ने भएकोले अनि यहाँ के गर्नु पर्यो? वानसुङ जेरो फोजाङादा भनेको के? प्याकिङ पेपरद्वारा फोजाङ यसलाई हेया गेसयो, यहाँ आधाबाट हेया गेसयो, हेया गेसयो। त्यस्तै मुल्ते मुने छागो भागी हिमदुल्दा, पानीको कारणले काम गराई गाह्रो हुनु, र हिमदुल्दाबाट निका उनिका लगाउँदा हिमदुनिका, हैन, हिमदुनिका रियल हट्ने भयो। अनि मूलभूत पेदा, मूलभूत पेया गेसयो भनियो, हैन? हो, मूलभूत पेया गेसयो भनेको के हो? ल भनौँ त सुरज। पानी निकाल्नु होइन, होइन, सेन्टेन्स पुरा भन्नु पर्यो। मूलभूत पेया गेसयो, मूलभूत पेया गेसयो। नुन निकाल्नु, नु पर्नेछ, के नि, के पर्नेछ? पानी। मूलभूत पेया गेसयो, मूलभूत पेया गेसयो भने के हो ल भन त? के अरे हाम्री धनीमाया। यस, गुड। ल बस, पानी पहिला निकाल्नु पर्नेछ, पानी पहिला निकाल्नु पर्ला। यो बुथ भने के हो? पहिला हो, त्यसैलाई सोधेको मैले खासमा। बुथ भनेको बाटो बाटो भन्ने सम्झिनु भयो भने अनि ल अब हामी जाम खोला डोजर लिएर। के सिकाएको होला यो इपिएसले? हाम्रो एउटा सरलाई पहिला यो ई.पि.एस सुरु नहुँदै 2007 भन्दा पहिला कोरियामा ट्रेनिङ भिसामा गइन्थ्यो, प्रशिक्षण भिसामा। त्यहाँ ट्रेनिङ भिसामा जाँदाखेरि अलिकति पैसा लगाएर जानु पर्थ्यो अरे। त्यति बेला लगभग 80-90 हजार 80-90 हजार भनेको त्यति बेला ठुलो रकम हुन्थ्यो। त्यति बेला जाँदाखेरि हाम्रो पासपोर्टमा हाम्रो अकुपेसन, हाम्रो पेसा के हो भनेर लेखिएको हुन्थ्यो। पहिला नेपाली पासपोर्ट हातले बनाउने हुन्थ्यो। अझै पनि हाम्रो बाबाआमाको पासपोर्ट के अरे नागरिकता देख्ने हो भने हातले लेखेको छ नि, त्यस्तै पासपोर्ट पनि हातले लेखेको हुन्थ्यो। त्यहाँ अकुपेसन लेखेको हुन्थ्यो, पेसा के गर्छ भनेर। त्यो यहाँ विदेशतिरबाट गएका मान्छेहरूलाई छोप्न कोरियनहरू एयरपोर्टमा आउँदो रहेछन्। अब पर्सिस्टेन्स भिजा जहाजबाट मान्छे आउँछन्, तिनीहरूलाई छोप्न भनेर कोरियनहरू के गर्दो रहेछन्, एयरपोर्टमा लिन आउँदो रहेछन्। लिन आएर यसो पासपोर्ट हेरेपछि तिनीहरूको पासपोर्ट देखा भनेर हेरेपछि you're farmer farmer भनेर सोधेपछि तिनीहरूले यस यस भनेपछि तिनीहरूलाई च्याप्प समातेर अनि लिएर जाँदो रहेछन् काम गराउन बारी यहाँ खेता। हाम्रो सर केमा पर्नुभएछ त भन्दा गएर जाने बित्तिकै केमा त भन्दाखेरि मजाले खेत बेसीमा धान गोड्न, धान गोड्न परेपछि एक्लै फेरि कोही पनि छैन। 3-4 बजेतिर एउटा एक डब्बोका माक्कली र अनि त्यसपछि त्यो पाङ त्यो लिएर साउ जाने खाजा खाने बेला, नत्र त्यहाँ एक्लै हप्तौँ बितेछ सिद्धिँदै सिद्धिन्न धान गोडेर। सहरको पालो क्यार्नु भएछ भने च्याट्ट कोदालो लिएर कुलाको मुहानमा जानुभएछ। कहाँ छ कुलो भन्दाखेरि त्यो कुलाको मुहानमा गएर त्यहाँ वल्तिर पल्तिर भएको माटो साटो सब खनेर त्यो कुलालाई रातै बनाइदिनु भएछ क्या माटाले। अनि लगेर त पानी लगाएर खेटा ठेलिदिएपछि त सबै रातै भयो। अनि मजाले चिलाउनिया बुट्टा गएर आनन्दले बसेको त खेत जति त सबै रातै गोडेर सिद्ध्याएछ यसले भन्ने भयो। टेक्दाखेरि हुन्छ कि हुन्न, पानी लगाइदिएपछि नि त्यस्तै भयो। अनि बस्दाखेरि अनि पछि साहुले थाहा पाएर निकालिदिएछ। अनि त्यसपछि मुसा मार्ने कम्पनीमा जानुभएछ। एउटा मुसा मारेपछि 1000। त्यो कम्पनीमा लास्टै मुसा लागेछन्, एउटा मुसा मार्ने बित्तिकै 1000 पाइने। 3-4 दिनसम्म त मजाले जोस आएछ कि मुसा जति मारेछ मारेछ, जति माऱ्यो त्यति पैसा आउने जोसै जोस आएछ। त्यसपछि त मुसा सिद्धिएछन्। मुसा सिद्धिएपछि के गर्न थाल्नु भएछ भन्दा त्यही मुसा मारेका मुसा उहाँ जहाँ फालियो थियो त्यहीँबाट ल्याउँदै देखाउँदै होइन। अनि त्यसपछि फेरि साहुले थाहा पाएछ यसले यसो गर्न लागेन, फेरि निकालिदिएछ। त्यस्तो समस्या हुन्थ्यो अरे। अब यो हामीलाई न काम लाउने कुरो, त्यही चिलाउनिया बुट्टामा बस्यौँ भने चाहिँ गफ लागेको क्यारेको थाहा छैन। अब यो हामी डोजर लिएर खोला गइन्छ त नि। अनि त्यही भएर यो एग्रिकल्चर र म्यानुफ्याक्चरको अलग अलग क्षेत्रको अलग अलग बुक बनाए राम्रो हुन्थ्यो भन्ने मेरो माग रहिरहेको छ। त्यही पनि अब पढौँ।
여기가 오늘 준설 작업을 할 곳이에요?
여기가 오늘 준설 작업을 할 곳이에요. यो आज हामीले सरसफाइ गर्नेवाला ठाउँ हो। यो छुन्सल भनेको यो रहेछ कि हामीले अब खेत रोप्ने बेला भएपछि एकचोटि त्यो कुलोमा नहरमा जसले त्यसमा पानी लैजान्छ ती सबै मान्छेहरू गएर त्यसको सरसफाइ गरिन्छ नि धान रोप्ने बेला गाउँले जति सबै गएर हो त्यस्तै गर्यो। यहाँ हामीले हातले कोदालाले सोरेर ल्याइन्छ के अरे, अब यहाँ ठुलो भएर यसले डोजर लिएर गयो।
하천에 토사가 많이 쌓여서 물이 잘 흐르지 못하네요.
ने हजुर, हाछने यो नहरमा, यो छेउछाउमा थोसागा मानि सायस माटो बालुवा धेरै जम्मा भएर मुरी छाल हुरुजी मोताने यो पानी राम्रोसँग बहन सकेरहन्छ त।
시간이 많이 걸리겠어요.
सिगानी मानी खल्लिगेसो समय धेरै लाग्ने भयो।
어서 물부터 뺍시다.
अस सुरुमा मूलभूत पेप्सिदा पानी पहिला निकालौँ, पानी निकालौँ अनि त्यसलाई सरसफाइ गर्न सजिलो हुन्छ।
반장님, 수풀 때문에 작업하기 힘들 것 같아요. 물을 빼기 전에 굴착기로 수풀을 먼저 제거해야겠어요.
반장님, क्याप्टेनज्यू, 수풀 때문에 झाडीको कारणले त्यहाँ काम नलाग्ने घाँसका कारणले भनेको झाडी झार छाकबागी हिमदुलगत काथायो काम गराई गाह्रो होला जस्तो छ। यो झाडी मुरुल पेगी जने खुल्साकिरो पानी झिक्नु अगाडि स्काभेटरद्वारा सुपरोल मन्ज छेगया गेसयो झारलाई पहिला हटाउनु पर्नेछ, सुरुमा हटाउनु पर्नेछ। झारले काम गर्न दिएन, यो झारलाई चाहिँ पहिला हटाउनु पर्नेछ भनेर भन्यो।
그렇게 하죠.
खुरक्के आज त्यसै गरौँ।
그 다음에 흡입 호스로 토사를 빨아들이는 게 좋겠어요.
खुथाउमे त्यस पछाडि हुबिब होसुरो सोच्ने पाइपद्वारा थोसारेल पारातुरेनुन गे माटो बालुवालाई सोसाउने कुरा छोके सयो ठिक हुनेछ। सोसाउने कुरा ठिक हुनेछ भनेको तान्ने कुरा ठिक हुनेछ। त्यो तान्ने पाइपले, मोटरयुक्त पाइपले मोटरद्वारा त्यहाँ भएको त्यो बालुवा माटोलाई सोसाउने तान्ने कुरा ठिक हुनेछ।
그리고 반장님, 그동안 비가 많이 안 와서 저쪽은 흙이 딱딱하게 굳어 있어요.
그리고 반장님 अनि क्याप्टेनज्यू, 그동안 비가 많이 안 와서 यो समय अवधिसम्म पानी धेरै नआएर खचोगुन ऊ त्यहाँ चाहिँ हुल्गी माटो ताक ताक आगे कडा तरिकाले खुदै सयो जमेको छ, बाँझो भएको छ, पानी नै नपरे, पानी नै नआएर।
그럼 그곳은 고압 호스로 물을 뿌려서 흙을 부드럽게 만듭시다.
खुरम कुगसुन त्यसो भने त्यो ठाउँ चाहिँ खोवा भोसुरो प्रेसर पाइपद्वारा मुरुल पुर्यास पानी छर्किएर हुलगुल फुदुरपके मान्दपसिदा माटोलाई कमलो बनाऊ। फुदुरप्ता भनेको नरम भनेको यहाँ कमलो बनाम, माटो कमलो बनाम, कडा भयो यो ताक ताक आधाको अपोजिट वर्ड। त्यसो भने त्यो प्रेसरको पाइप चलाएर माटोलाई के गरौँ, कमलो बनाऊ भन्नु भन्यो। यहाँ छिदाबे फायो जवाब दिए हेरौँ। वे हाछने मुरी छाल हुरुजी मोतेयो किन नहरको पानी राम्रोसँग बहन सकेन? के भएर?
हाछने थोसाका मानी सायस मोरी छाल हुरुजी मोतान मोत्यो। नहरमा काम नलाग्ने पदार्थ धेरै जम्मा भएर पानी राम्रोसँग बहन सकेन। मुसुन छागाबोल खाजाङ मन्ज यादेयो। कुन काम सबभन्दा पहिला गर्नुपर्छ? खाजाङ मन्ज मुरुल पियादेयो, पानी झिक्नुपर्छ। यो हुबिप होस्, पानी तान्ने पाइप, यहाँ त्यो ट्याङ्कीहरू साफ गर्दाखेरि गटर तानेको देख्नुभयो होला नि, गटर टोयलेट सफा गर्दा आउने ट्याङ्कर, यही काम, यही त्यही पानी तान्ने काम गर्छ, त्यही हो। थोसाका मानी इत्ता माटो बालुवा धेरै हुनु, थोसारेल पारा तुरिँदा हुबिप होस्रो थोसारेल पारा तुरिँदा तान्ने पाइपद्वारा माटो बालुवा हिलोलाई तान्नु, हिलो भनेर बुझिन्छ यसलाई, हिलो हिलो। यस होसुरुल यङ्गोरादा पाइपलाई जोड्नु। छिम्जन मुरी मानी साया इत्ता हिलो धेरै थुप्रिएको हुनु, यसलाई पनि हिलो भनेर बुझे हुन्छ। हामी पढ्नु पहिला यसलाई बनाउने है, यसलाई के भनेर बना? थोसाका मानी हिँड्ने हो, हिलो धेरै रहेछ त। हुबिप होसुरो थोसारेल पारातिर आगेसयो, तान्ने पाइपद्वारा हिलोलाई सोस्याउनु पर्नेछ, तान्नु पर्नेछ। क्रम छेका खासा होसुरो लिङ्गेर हाल्के हो, त्यसो भने म गएर पाइप जोड्नेछु। छिम्जनमुरी मानी साय हिँड्ने हो, हिलो धेरै थुप्रिरहेको रहेछ, थुप्री इत्ता हुनु। पम्प छिम्जनमुरुल छेगा आधा हिलोलाई हटाउनु, पम्परुल छाक्तोङ सिकिँदा पम्प अपरेट गर्नु, सञ्चालन गर्नु, चलाउनु। छिम्जरमुनि मानी साय हिँड्ने हो, हिलो धेरै जम्मा भएको रहेछ त। पम्प र पम्पद्वारा छिम्जरमुरुल छेगयागेसयो हिलोलाई हटाउनु पर्नेछ। खुरम त्यसो भए छेगा खास मैले गएर पम्परुल छाक्तोङ सिखिल के हो पम्पलाई अपरेट गर्नेछु, चलाउनेछु। यो त पढेको होला है। फाछिम हियतको पछाडि कुनै पनि भवेल आएमा अनि यो हियतको उच्चारण हुँदैन। फाछिम युथको लगत्तै पछाडि कुनै पनि भवेल आएमा युथको उच्चारणै हुँदैन। युथलाई हटाएर पढ्यो भयो अरे यहाँ, यो हलाई हटाउनु पर्यो अरे यहाँ। छो आयो, छो हायो होइन, छो आयो। ना छो आयो भने मनपर्छ, ना जन्माई, नात्ता जन्माउनु। नोआ नोन, नोन भने के राखेको।
Put on. अनि साइता चाङ लागेको, चाङ लगाइनु, नोइता राखिनु, यी आएमा इनु भनेर चाहिँ बुझ्यो नि हुन्छ। ल अब इल्मा छ साङहा सुदो सिगोङ ख्वाल्लेन अवी। पाइप जडान पानी सप्लाई निर्माण सम्बन्धित शब्दावली। पानी सप्लाई ताङुल फादा जमिन खन्नु, थफागी जमिन खनाई, ख्वानुल फेसी आधा पाइप बिछ्याउनु, फेसी आधा बिछ्याउनु, ख्वानुल यङ्गर आधा पाइप जोड्नु, छेउदा भर्नु, बाहिर भर्नु, टु फिल अप। यहाँ भरेको चाहिँ। मेउदा भित्र भर्नु, यहाँ ल्याएर भर्नु लाग्यो अब। To fill in, in up. थाजिदा दबाउनु, मिलाउनु, मिलाउनु, लेभल मिलाएको छ यहाँ, मिलाउनु। हुलगुल काक्ता माटो तास्नु, छल्थो माटो तसाई, हुलगुल सात्ता माटो थुपार्नु, सङ्थो, एउटै कुरो भयो। यसो आएपछि एउटै हो। यसो आएपछि पुष्पकमल दाहाल यता ब्राकेटमा प्रचण्ड भनेको, बुझ्नुभयो नि कुरो? एउटै कुरालाई लिएर पारिदिएको। यामप्रसाद पाण्डे आशिष भनेको एउटै मान्छे हो। खुनियरी सिङ्गिदा यो ददार देखा पर्नु, दरार देखा पर्नु, दरार। अनि नुसुगा फाल्सेङ्गे लादा लिक देखा पर्नु, चुहावट देखा पर्नु, पानी चुहुनु। छुई वरिपरि, वरपर, नियर बाई, यसलाई खुन्छ पनि भनिन्छ, खुन्छ। यसलाई छुबियन पनि भनिन्छ, छुबियन। अर्को छुई भने फेरि होसियार हुन्छ, छुई होसियार, अटेन्सन। त्यसरी इङ्ग्लिसमा भन्नुपर्ने रहेछ बल्ल शान्त। खाक्काई नजिकै, छेसारी आफ्नै ठाउँ पुरानै ठाउँ भन्ने अर्थ लाग्छ, आफ्नै ठाउँ। अनि आफ्नै ठाउँ भनेको पुरानै ठाउँ। नबी चौडाइ, थोमेउगी पछाडि भर्नु, ब्याक फिलिङ, पछाडि भर्नु, सरी पछाडि भर्नु। छिनेङ दैदा सञ्चालन हुनु। अनि हेन्द रेम हाते, रेम भनेको के हो? रेम भनेको के हो नेपालीमा? रेम भनेको अहिले आउला त्यसको ऊ है। रेम भनेको रिमर भनिन्छ कि रेमर भन्नुहुन्छ? रेम भत्काउने दबाउने औजार के? रेम।
ल ल 그림을 보고 보기와 같이 대화를 완성하세요. चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई पुरा गर्नुहोस्। 작업 준비가 끝났어요. कामको तयारी सिद्धियो। 그럼 먼저 땅을 파세요. त्यसो भने सुरुमा जमिन खन्नुहोस्। 관을 연결했어요. पाइपलाई जोडे। 그럼 관 주위를 त्यसो भने पाइपको वरपरलाई मोरेवा बालुवा र छागालो गिटीद्वारा छेउसेउ बाहिर पुर्नुहोस्। छेउसेउ छेउनुन 작업이 끝났어요. यो पुर्ने काम सिद्धियो। 그럼 땅을 다시 त्यसो भने जमिन फेरि मेउसेयो भित्र पुर्नुहोस्। अनि 땅을 다 메웠어요. जमिन सबै पुरियो। 그럼 땅을 त्यसो भने कामलाई थाजिसेयो मिलाउनुहोस्, दबाउनुहोस्। थाजिसेयो लेभल मिलाउनुहोस्, दबाउनुहोस्। 이렇게 दोरोक ने तरिकाले भनेर बुझ्नुहुन्छ कतिले, ने तरिकाले, ने गरी, मैले चाहिँ भने अनुसार भनेर बुझ्छु, भने अनुसार जसरी भने त्यसरी। तलबाट आउँदाखेरि लिफ्टमा सामान लिएर आऊ भन्यो भने उताबाट बोकेर लिएर आयो भने भयो नि, जसरी भनेको त्यसरी ल्याउनु पर्यो। ने तरिकाले। कार्यका बारेमा मोक्षक उद्देश्य अनि फेरि छङ्दोना जति अथवा हाङ्गे लिमिटमा देखा पर्छ अरे, लिमिट हुन पर्यो अरे, जे भनेको त्यही लिमिट अरे।
누수가 생기지 않도록 관을 잘 연결해야 돼요। अब यसलाई मैले भनेअनुसार सुरुमा लगाउँछु। भनेअनुसार लिक चुहावट नदेखिने गरी पाइपलाई राम्रोसँग जोड्नुपर्छ। जसरी भने त्यही अनुसार मैले भनेअनुसार पाइपमा चुहावट नदेखिने गरी पाइपलाई राम्रोसँग बाँध्नुपर्छ। बाँध्यो बाँध्यो अनि लास्टमा गएर फेरि पाइपबाट पानी चुला नि, फेरि भनेअनुसार काम गर्ने नि भनेको। आफी छाल फोइदोरो सिगे छाए मुलगनुल नोपी सायजी मास्यो। अगाडि राम्रोसँग भनेअनुसार अगाडि राम्रोसँग देखिने गरी फोर्कलिफ्टमा सामान माथि उच्च साँच्ची मास्यो लोड नगर्नुस्, नथुपार्नुस्। मैले जे भने त्यही अनुसार अगाडि राम्रोसँग नदेखिने गरी फोर्कलिफ्टमा सामान लोड नगर्नुस्, अगाडि पनि देखिनु पर्यो अरे। 사람들이 안전하게 다니도록 작업장 주위를 정리해야겠습니다। भनेअनुसार मान्छेहरू सुरक्षित तौरले ओहोरदोहोर गर्ने गरी काम गर्ने ठाउँको वरपर व्यवस्थापन गर्नुपर्नेछ। भनेअनुसार भनेको लिमिटले ल यति गरौँ।